फेरि पनि आउन भानु यो देशमा जन्मली, फेरि पनि आउन भानु यो देशमा जन्मली, जोडिदेऊ न नेपाली मनलाई कवितामा भाव दर्शाई, जोडिदेऊ न सारा नेपालीलाई कवितामा भाव दर्शाई। विश्व साहित्य महासंघ कुवेत शाखाको आयोजनामा हुन गएको यस 205औं भानुजयन्तीका कार्यक्रमका सभापति महोदयज्यू, प्रमुख अतिथिज्यू उता गइसक्नु भएको छ। साथै विभिन्न अग्रज श्रद्धेय गुरुहरूमा म प्रसाद तिमसिनाको तर्फबाट नमन गर्न चाहन्छु। भानुजयन्ती भएको उपलक्ष्यमा आज भानुजयन्ती, त्यसमा पनि यहाँ धेरै स्रष्टाहरूले कविता वाचन, गजल वाचनहरू गर्नुभयो। भ्यालेन्टाइन डेमा प्रेम गजलहरू जस्ता नै भए पनि प्रायः आज भानुको सम्झनामा हामीले भानु जयन्तीको स्मरणमा भानु कविताहरू वाचन गर्नुपर्ने। त्यसमा मैले एउटा दुई शब्द भानुभक्त नै भनेर शीर्षक लिएको छु। भानु गजलमा शीर्षक त हुँदैन, त्यही पनि भानु भित्री आत्मादेखि भानु। भाषा एकीकरण तिमी नै थियौ भानुभक्त, भाषा एकीकरण तिमीले नै थाल्यौ भानुभक्त, र एकताको सुन्दर दियो बाल्यौ भानुभक्त, र एकताको सुन्दर दियो बाल्यौ भानुभक्त। रामायण बधु शिक्षा दियो हामीलाई कोसेली, रामायण बधु शिक्षा दियो हामीलाई कोसेली, हृदय भरि सद्भाव राख्यौ भानुभक्त तिमीले, हृदयभरि सद्भाव राख्यौ भानुभक्त तिमीले। सबै जाति भाषा भाषी एउटै साझा फुलबारी, सबै जाति भाषा भाषी एउटै साझा फुलबारी, भेदभावको संस्कारलाई फ्यालिदियौ भानुभक्त तिमीले, भेदभावको संस्कारलाई फ्यालिदियौ भानुभक्त तिमीले। नेपालीको मुटुभित्र तिम्रै नाम छ अचम्बरी, नेपालीको मुटुभित्र तिम्रै नाम छ अचम्बरी, भाषिक एकतामा पाइला चलायो भानुभक्त, भाषिक एकतामा पाइला चलायो भानुभक्त, भाषा एकीकरण तिमीले नै थाल्यौ भानुभक्त, र एकताको सुन्दरमा दियो जलायो भानुभक्त तिमीले।
धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रसाद तिमसिना सरलाई। भानुभक्त आचार्यलाई समर्पण एउटा आफ्नो रचना सुनाएर जानुभयो। धेरै धेरै धन्यवाद।